लिब्जु भुम्जु पत्रिकाले समाजमा पारेको प्रभाव, पारेको अनुभव सहित आफ्नो संक्षिप्त मन्तव्य राखिदिनुको लागि म तीखवीर राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो पहिलो भेट हाम्रो गणेश सरसँग चाहिँ 2047 सालमा भएको थियो, जुन बेला म ओखलढुङ्गामा एसएलसी दिन गइरहेको थिएँ। त्यो बेला उहाँको भाइ मेरो रुम पार्टनर हुनुहुन्थ्यो, उहाँको भाइ दिनेश राई भन्ने। हामी सँगै बस्थ्यौँ। उहाँले चाहिँ दिनेश भाइलाई चाहिँ उहाँले पुर्याउनु आउनु भएको थियो एसएलसी दिनको लागि। अनि त्यो बेलाको बातचित। त्यसपछि 48 सालमा म काठमाडौँ आएँ। 48 सालमा काठमाडौँ आएपछि उहाँ पनि आउनुभयो। यतै हाम्रो निरन्तर भेटघाट भइरह्यो। 50 सालदेखि उहाँले यो पत्रिकालाई प्रकाशन गर्न थाल्नुभयो। त्यो प्रकाशन गर्ने क्रममा हामीलाई पनि विभिन्न भूमिका दिएर जोड्ने काम गर्नुभयो। तर म चाहिँ पहिल्यैदेखि अलिकति यो साहित्य लेखनमा चाहिँ कमजोर भएकोले, शब्द खेलाउनेमा कमजोर भएकोले उहाँको जोडबल लागेन। म साहित्यतिर चाहिँ त्यति लगाउन सकिनँ, म व्यवसायतिर लागेँ। र त्यो बेलाको परिस्थितिमा उहाँले हाम्रो अम्बुले राई समुदायको भाषालाई अघि पनि डाक्टर साहबले भनिसक्नु भएको छ, एउटा लिपिमा उतार्ने काम उहाँले गर्नुभयो। त्यसै गरी अब विभिन्न ठाउँमा छरिएर बसेका, देश विदेशमा रहनुभएका, अब हामी अम्बुले समुदाय एउटा जिल्लामा मात्रै सीमित नभएर धेरैवटा जिल्लामा छरिएर बसेका छौँ। यो पत्रिकाको मार्फत उहाँले त्यो विभिन्न प्रतिभाहरूलाई पनि जोड्ने काम गर्नुभयो। प्रतिभाहरू जोडिँदै गर्दाखेरि समाज पनि जोडिँदै गयो, अब समाज पनि जोडिँदै गयो। त्यसले गर्दाखेरि हाम्रो अम्बुले राईहरूको चाहिँ एकता पनि बढ्दै गयो। त्यो बेला निश्चय पनि एउटा प्रविधि नभएको बेला, साधन स्रोत नभएको बेला उहाँले धेरै दुःख कष्टहरू बेहोर्नु भएको छ, धेरै हन्डरहरू खानु भएको छ। अब अहिलेको जस्तो प्रविधि भइदिएको भए इमेल गर्दा पनि हुन्थ्यो, फोन गर्दा पनि हुन्थ्यो, अनेक माध्यमबाट हामीले जोडिन्थ्यौँ, मेसेन्जर, भाइबर विभिन्न माध्यमबाट जोडिन्थ्यौँ। तर त्यतिखेर त्यो थिएन। त्यो नहुँदाखेरि पनि उहाँले चिठीको माध्यमबाट कसैलाई चिठी लेख्नु लगाएर हुन्, कसैलाई अब मान्छे प्रत्यक्ष भेटेर हुन्, त्यसरी चाहिँ उहाँले सिर्जनाहरूले जुटाउने कार्यहरू गरेर अहिले चाहिँ हाम्रो भाषा संस्कृतिलाई एउटा उचाइमा पुर्याउनु भएको छ। यसमा हामी म व्यक्तिगत रूपमा मात्रै नभएर हाम्रो सम्पूर्ण अम्बुले राई समाज नै यसमा गौरवान्वित छौँ। उहाँले अब यो पत्रिका छाप्दै गर्ने क्रममा चाहिँ विभिन्न किसिमको आरोप प्रत्यारोपहरू पनि खेप्नुभयो। यसलाई पनि उहाँले सहजताका साथ लिएर उहाँले निरन्तर अगाडि बढाउनु भएको छ। अहिले सयौँ अङ्क पुर्याउनु भएको छ। अब त्यस्तै कमजोर मान्छेले चाहिँ त्यो आरोप प्रत्यारोप खेप्दै गर्दाखेरि चाहिँ त्यहीँ स्टक हुने अवस्थाहरू पनि थियो ठाउँ ठाउँमा। तर उहाँले त्योतिर नरोजेर निरन्तर उहाँले त्यसलाई सामना गर्दै सङ्घर्ष गर्दै यहाँसम्म पुर्याउनु भएको छ। यसको लागि उहाँप्रति एकदम हामी गौरवान्वित र उहाँलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। र अब चाहिँ उहाँले पनि एउटा सोच्ने बेला चाहिँ भएको छ, अब यो पछि चाहिँ उहाँपछि चाहिँ को हो भन्ने विषयमा चाहिँ अलिकति योतर्फ चाहिँ सोच्नुपर्छ कि जस्तो लागिरहेको छ। मैले यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।